नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मानव बेचबिखन विरुद्धको 11औं दिवस सुर्खेत सहित देशभर मनाइयो। मानव बेचबिखन न्यून गराउन सीमा नाकामा कडाई गरिने एआइजी चन्दको भनाई। वीरेन्द्रनगर नगरपालिकाले गर्यो नगर कृषि कार्यक्रमको सुरुवात, स्थानीय उत्पादनमा जोड दिइनुपर्ने। हत्यारालाई कारवाहीको माग गर्दै कालीकोटमा प्रदर्शन, सामूहिक बलात्कारपछि हत्या गरेको आफन्तको आशंका, प्रहरीको अनुसन्धान जारी। र सुर्खेत र दैलेखबाट प्रकाशित पत्रिका कर्णाली दर्पण साप्ताहिकको विमोचन, कर्णालीका समस्याको ऐना बनेर काम गर्न उपप्रमुख ढकालको सुझाव। समावेशी खबर अब विस्तारमा। 6 नम्बर प्रदेश प्रहरी प्रमुख एआइजी रणबहादुर चन्दले यो प्रदेशमा मानव बेचबिखन न्यून रहेको पाइएको बताउनु भएको छ। यो प्रदेशमा भइरहेका गतिविधिलाई कम गर्न प्रत्येक सीमा नाकामा सक्रिय रूपले काम गर्ने उहाँको भनाइ छ। ए1 मिडियासँगको कुराकानीमा एआइजी चन्दले मानव बेचबिखन विरुद्ध काम गर्ने हरेक सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग सहकार्य गरी मानव बेचबिखनलाई निराकरण गर्न लाग्ने बताउनुभयो।
नेपाल प्रहरीले मानव बेचबिखनको विरुद्धमा केन्द्रदेखि लिएर भनौँ यो प्रदेश र त्यसपछि गाउँ लेभलसम्म भनौँ हाम्रो चौकी लेभलसम्मको अभियानहरू धेरै वर्ष अगाडिदेखि सञ्चालन गरेको छ। र अब त्यो अभियानमा अहिले अब केन्द्रमा आफ्नो प्रकारको अभियानहरू भइराखेको छ, जस्तो मानव बेचबिखन गर्ने मान्छेहरूलाई कारवाही गर्ने, मानव बेचबिखन गर्ने मान्छेहरू कुन नाकाबाट जान्छ त्यो नाकामा हाम्रो संयन्त्रहरू स्थापना भइसकेको छ। र अब त्यस्तै प्रकारले मानव बेचबिखन गर्ने मान्छेहरू गाउँमा कसरी जान्छन्, कस्तो प्रकारको गतिविधि भइरहेछ भन्ने कुराहरू सूक्ष्म रूपले नेपाल प्रहरीले हेरिरहेको छ। र अब अहिलेसम्मको यहाँको तथ्याङ्क हेर्दाखेरि एकदमै न्यून केही मान्छेहरू जस्तो पहाडी जिल्लाबाट तर यो तल काम गर्ने सिलसिलामा तल झर्ने, त्यहाँबाट अब सीमा नाका भएर पारी जाने अवस्थाहरू देखिन्छ। र अब यो 6 नम्बर क्षेत्रमा एकदमै न्यून सङ्ख्यामा त्यस्तो घटनाहरू घटेको हामीले पाइरहेछौँ। र अब हाम्रो तर्फबाट गर्ने एक्टिभिटिजमा के छ भन्दाखेरि हामी यहाँबाट बाहिर जाने नाकाहरूमा एकदमै सक्रिय रूपमा लागिरहेछौँ।
भर्खरै मात्र 6 नम्बर प्रदेशको सुर्खेत आउनुभएका एआइजी चन्दले यो प्रदेशका नागरिकहरूसँग निकटतम सहकार्य गरी काम गर्ने बताउनु भएको छ। प्रहरीले गर्ने हरेक काममा नागरिक समाजको सहयोगको आवश्यक रहेको उहाँको भनाइ छ। यसैबीच मानव बेचबिखन विरुद्धको 11औं दिवसको अवसर पारेर मानव बेचबिखन विरुद्धको जिल्ला समिति सुर्खेतले वीरेन्द्रनगर स्थित विद्यालयहरूमा मंगलबार जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नारासहित मानव बेचबिखनको बारेमा जानकारी दिने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा महिला तथा बालबालिका कार्यालयका बाल संरक्षण अधिकृत प्रेमप्रसाद आचार्यले भारतमा मात्र नभई विश्वका विभिन्न देशहरूमा पनि बेचबिखनको कार्य भइरहेको भन्दै यसमा सचेत रहन विद्यार्थीहरूलाई सुझाव दिनुभयो। उहाँले बेचबिखनमा परेर आएका पीडितलाई सहयोगका लागि कोषको स्थापना गरिएको पनि जानकारी गराउनु भएको छ। स्थानीय स्तरमा पनि दिवस मनाउन सबैलाई उहाँले आग्रह गर्नुभएको छ। आवाज संस्थाका कार्यक्रम संयोजक पवित्रा शाहीले विवाह गर्ने, जागिर लगाइदिने जस्ता विभिन्न प्रलोभनहरू देखाएर आफन्तहरूबाटै पनि यसरी बेचबिखनमा पर्ने गरेको भन्दै सतर्क रहन सुझाव दिनुभएको छ। बेचबिखनको शङ्का लाग्ने बित्तिकै प्रहरी कार्यालयमा खबर गर्न पनि उहाँको आग्रह छ। नेपाल पत्रकार महासंघका महिला उपाध्यक्ष माया थापाले यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू दिवसको अवसरमा मात्र नभई निरन्तर सञ्चालन गर्नुपर्ने बताउनुभयो, जसले गर्दा यस्ता गतिविधिलाई न्यूनीकरण गर्न सहयोग पुग्ने थापाको भनाइ छ। जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर र श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय इत्रामा गरिएको कार्यक्रममा माध्यमिक तहका विद्यार्थीहरूको सहभागिता रहेको थियो। दिवसकै अवसर पारेर सार्वजनिक यातायातका साधनहरूमा मानव बेचबिखन विरुद्धको पोस्टर तथा पम्पलेटहरू टाँस पनि गरेको महिला तथा बालबालिका कार्यालयले जनाएको छ। यसैबीच हामीले वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा मानव बेचबिखनलाई कसरी निराकरण गर्न सकिन्छ त भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
नचिनेको मान्छेहरू कोही आएर, बाहिरको मान्छे आएर नजिक भयो भने हामी सबै जाने बुझेको मान्छेहरूले यो बाहिरबाट आएको किन यस्तो नजिक भएको छ भन्ने कुरो उसलाई हामीले केयर गर्नुपऱ्यो। र अनि त्यसपछि बढी मानव बेचबिखनमा चेलीबेटीहरू भएछन्, चेलीबेटीहरूसित नजिक भयो भने यो बाहिरको मान्छे किन चेलीबेटीसित नजिक भयो र जो बेचिनी गरेका छन् उनीहरूले पनि के बुझ्नु पर्यो भनेपछि यो मान्छे कस्तो मान्छे हो, यो के को लागि आयो, भोलि लगेर यसले मलाई ललाइ फकाई सीमा पारी लगेर बेचिदिन्छ कि भनेर त्यसलाई पनि केयर गरिदियो भने सायद सहज हुन्छ होला। सबै मिलेर यसमा अगाडि बढ्यो भने सहज हुन्छ।
आफू सचेत हुनु र आफ्नो आमा बाउ दाजुभाइहरूले पनि सचेत बनाउनु मलाई यही नै बेस लाग्छ। र अहिले धेरै कुराहरू पनि मलेसियातिर अरू अरूको विभिन्न ठाउँमा गएर पनि त्यस्तै भइरहेछ। मान्छेहरूले कस्तो कस्तो भइरहेछ, कति आपद विपद परिरहेछ र त्यसको लागि सरकारले पनि हेरविचार गर्ने र सहयोग र त्यसमा आफ्नो गाउँमा आफ्नो सबैले राम्रोसँग हेरविचार गरेर सचेत हुनुभयो त्यसमा।
सबैभन्दा पहिला चाहिँ चेतना हुनुपर्छ सबैमा, महिला दिदीबहिनीहरूमा चेतना भयो भने चाहिँ अब यस्तो यस्तो कारणले बेचबिखन हुन्छ है भन्ने कुरा थाहा भयो भने चाहिँ अलिकति नियन्त्रण हुन्छ जस्तो लाग्छ। र अर्को कुरा बेरोजगारी पनि हो, पढे लेखेको छ भन्ने कुरा चाहिँ आइरहेको हुन्छ, तर बेरोजगारी के गर्ने कसो गर्ने, अब कसै कोही आउँछ ललाइ फकाइ गर्छ, ल है फलानु ठाउँमा रोजगारी छ म लगाइदिन्छु भन्छ, कसैलाई पनि भन्नु हुँदैन। अनि त्यो पनि छ अझ गाउँघरमा चाहिँ, त्यो चाहिँ कम भयो भने रोजगारी आयआर्जनमूलक कार्यक्रमहरू ल्याइयो भने चाहिँ एकदमै न्यूनीकरण गर्न सकिन्छ बेचबिखनलाई चाहिँ, र सचेतना जानकारीहरू पनि गराइराख्नुपर्छ।
यसलाई न्यूनीकरण गर्नको लागि महिलालाई शिक्षित गराउनुपर्छ। जुन घरमा महिला शिक्षित छैन त्यो घरमा यो क्रियाकलाप दोहोरिरहन्छ र घरबाट एउटा शिक्षित महिला भयो भने पक्कै पनि यो न्यूनीकरण गर्न सकिन्छ।
सबैभन्दा बेरोजगारीको कारण हो। बेरोजगारी हुँदाखेरि घरमा सबैभन्दा पैसाको खाँचो हुन्छ। त्यस कारणले महिला नै अगाडि घुमिनुपर्छ। बच्चा बच्चीदेखि लिएर सबैले महिलालाई उ गर्छन्। अनि सरकार पनि एकदम लागि पर्नुपर्छ हाम्रो महिलाको लागि।
यसमा रोक्नको लागि त विशेष गरी हामीले आफ्नो घर परिवारबाट पहल गर्नुपर्छ। त्यसपछि अब घरबाट मात्रै हुँदैन, त्यसमा समाजले अथवा हाम्रो टोलहरूमा भएको ठाउँ ठाउँमा टोलहरूबाट पनि हामीले विकास त्यसमा लागि पर्नुपर्छ। र विशेष गरी अब हाम्रो चेलीबेटीहरू बेचबिखन भइरहेछन् कतिपय ठाउँमा, त्यसमा लागि पर्नको लागि हामीले सबैलाई त्यसमा सूचना गर्नुपर्छ।
जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। बेचबिखन विरुद्धका, बेचबिखनलाई कसरी रोक्न सकिन्छ भन्ने स्थानीय दुर्गम गाउँसम्म त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र सँगसँगै सीमा नाकामा पनि कडाइ गर्नुपर्छ। खुला सिमानाका कारण पनि आज मानव बेचबिखन र सँगसँगै चेलीबेटी बेचबिखनका घटनाहरू भइरहेका छन् र त्यो बेचबिखनमा संलग्न जुन व्यक्ति छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मेरो माग हो।
भन्दा पहिला सरकारी नियम हुनु पर्यो, सरकारी निकायले नै अग्रता लिन पर्यो र अब अहिलेका जनप्रतिनिधिहरूले पनि अग्रसर हुनु पर्यो, किनभने अहिले महिलाहरूलाई एकदम हिंसा भइरहेको छ, घरेलु हिंसा छ, मानसिक हिंसा छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले नगर कृषि कार्यक्रमको सुरुवात गरेको छ। निर्वाहमुखी अपनाउँदै आइएको कृषि पेसालाई व्यवसायमुखी रूपान्तरण गरी कृषकको आयस्तरमा अभिवृद्धिका साथै जीवनस्तर सुधार गर्ने उद्देश्यले यो कार्यक्रमको मंगलबार प्रारम्भ गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख देवकुमार सुवेदीले नगरभित्रका कृषकहरूका हरेक समस्या समाधानका लागि आफूहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कृषकका आवश्यकताका आधारमा कार्यक्रमहरू गरिने भन्दै उहाँले आगामी वर्ष वडा स्तरबाट कृषिका लागि बजेट कृषकले छुट्याउन सक्ने व्यवस्था गर्ने पनि बताउनुभयो।
यो वर्ष चाहिँ जति सक्छौँ त्यो तपाईहरुको सल्लाह, कार्यपालिकाको निर्णय र कृषि कार्यालयको परामर्श र किसानहरूको आवश्यकतामा आधारित कार्यक्रमहरूलाई हामीले वितरण गर्नेछौँ भने आगामी वर्ष तपाईहरुको वडामा कृषिको कार्यक्रमका विषयमा आफै कार्यक्रम निर्धारण गर्नका लागि तपाई कृषकहरू वडा तहमै चाहिँ वडा भेलामा तपाईहरुको कुरा चाहिँ त्यहाँ आउनेछ। त्यो तीबाट चाहिँ बजेट छुट्याएर आउने प्रक्रिया चाहिँ हामीले मिलाउनेछौँ।
वीरेन्द्रनगरमा अझै पनि 55% तरकारी बाहिरबाट आउने गरेको जानकारी दिँदै उहाँले स्थानीय उत्पादनतर्फ ध्यान दिन जरुरी रहेको औल्याउनुभयो। व्यवसाय गर्ने क्रममा स्रोतको अभाव हुन सक्ने भन्दै उहाँले केही दिनमा लघु उद्यमका क्षेत्रमा काम गर्दै आइरहेको मेडेपसँग सहकार्य गरी काम गर्ने पनि जानकारी दिनुभयो।
व्यवसाय गर्दा स्रोतको अभाव हुन सक्ने चाहिँ सम्भावना तपाईहरुसँग रहन सक्छ र केही दिनभित्र नै वीरेन्द्रनगर नगर कार्यपालिकाले यो व्यावसायिक उत्पादनसँग जोडिने, चाहे त्यो कृषिको कुरा होस्, चाहे लघु उद्यमको कुरा होस् या अन्य क्षेत्रको कुरा होस्, यससँग जोडिएको मेडपा र यो मेडेप भन्ने चाहिँ संस्थासँग हामी एग्रिमेन्ट गर्दैछौँ र त्यसले समूह सहकार्यताबाट व्यावसायिक तरकारी खेतीमा पनि लगानी, पशुपालनमा पनि लगानी गर्ने भएको हुँदा त्यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँदै।
कार्यक्रममा उपप्रमुख मोहनमाया ढकालले कृषिको माध्यमबाट युवा र महिला स्वरोजगारलाई प्रोत्साहन दिनका लागि काम भइरहेको बताउनुभयो। वीरेन्द्रनगरका वडा नम्बर 3, 9, 10, 11 र 12 लगायतका क्षेत्रलाई कृषि पकेट क्षेत्रको रूपमा विकास गर्नका लागि आवश्यकता पहिचान गरी सल्लाह सुझावका आधारमा काम गरिने पनि बताउनुभयो। व्यावसायिक रूपमा कृषि पेसालाई अँगाल्नु पर्ने भन्दै उहाँले प्रदेश स्तरीय बजार निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
हामी त्यही च्याउ व्यवसाय गर्छौँ भने हाम्रो बजार वीरेन्द्रनगर मात्र होइन, भोलि समग्र यो प्रदेशलाई नै बजार बनाउने गरी हामी च्याउ खेतीमा अब किन नलाग्ने अथवा टमाटर उत्पादनमा किन नलाग्ने, खुर्सानी उत्पादनमा किन नलाग्ने, जे गर्छौँ व्यावसायिक हिसाबले त्यसैलाई नै हामीले आफ्नो पेसा बनाएर गर्न सक्ने गरी अब अगाडि बढ्नुपर्छ। त्यसरी हामी अगाडि बढ्नेछौँ र तपाईँहरू सँगै बसेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
कार्यक्रममा नगरपालिकाका कार्यकारी अधिकृत विमल राज आचार्य, वीरेन्द्रनगरका विभिन्न वडाका वडाध्यक्ष, वडा सदस्यहरू, स्थानीय कृषकहरू लगायतको सहभागिता थियो। सोही कार्यक्रमका अवसरमा जिल्ला कृषि विकास कार्यालयले नगरभित्रका 9वटा कृषक समूहका सदस्यहरूलाई मुला, भाजी, केराउ, सिमी र धनियाँको 500 प्याकेट बिउ वितरण पनि गरेको छ। 3 दिन बन्धक बनाएर बलात्कारपछि युवतीको हत्या गरिएको विरोधमा कालीकोटमा प्रदर्शन गरिएको छ। विरोध र्यालीमा नागरिक समाज, मानव अधिकारकर्मी, सञ्चारकर्मी र युवतीका आफन्तले बलात्कार र हत्यामा संलग्नलाई कारवाहीको माग गरेका छन्। नागरिक समाज कालीकोटले कारवाहीको माग गरी विरोध प्रदर्शन गरेको हो। ट्रक साहु तथा चालक सुर्खेत बाङ्गेसिमलका आचार्यले युवतीलाई होटेलमा बन्धक बनाएर बलात्कारपछि मरणासन्न हुने गरी मुखमा विष हालिदिई हत्या गरेको आफन्तको आरोप छ। आफन्तले सामूहिक बलात्कारपछि हत्या गरेको आशंका पनि गरेका छन्। मृतकका आफन्त लीलाराम नेउपानेले सुनियोजित रूपमा सुर्खेतबाटै फकाएर लगी बलात्कारपछि हत्या गरेको आरोप लगाउनुभयो। नागरिक समाजका अगुवा दमनराज बमले बलात्कारपछि हत्या गर्नेलाई कडा कारवाहीको माग गर्नुभएको छ। ट्रक चालकले त्यहाँको एक होटेलमा युवतीलाई 3 दिन बन्धक बनाएर बलात्कारपछि हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार युवतीलाई उपचारका लागि दैलेख लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। दैलेखको 8 नगरपालिका 8 मा पर्ने खिड्कीजिउला स्थित होटेलमा बलात्कारपछि किशोरीको हत्या गरिएको भन्दै अधिकारकर्मी अप्सरा विष्टले कारवाहीको माग गर्नुभएको छ। प्रहरीले होटेलको मुसुल्का उठाएर सञ्चालक कृष्ण आले मगरलाई पनि पक्राउ गरेको छ। युवतीको शव पोस्टमार्टमपछि आफन्तलाई बुझाइएको थियो। होटेलमा राखेर बलात्कारपछि विष खुवाएर मारेको जस्तो देखिएको भन्दै दैलेखका प्रहरी प्रमुख सुरज पौडेलले अनुसन्धान जारी रहेको बताउनुभयो। उहाँले अनुसन्धानमा असर पर्ने भएकाले संलग्न को को थिए भन्ने बारे अनुसन्धान भइरहेको बताउनुभयो। स्थानीयले बलात्कारमा अन्य व्यक्ति पनि संलग्न हुन सक्ने आशंका गरेका छन्। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो।
त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना।
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। 6 नम्बर प्रदेशको दैलेख र सुर्खेतबाट प्रकाशित हुने पत्रिका कर्णाली दर्पण साप्ताहिकको मंगलबार एक कार्यक्रमका बीच विमोचन गरिएको छ। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले कर्णाली दर्पण नाम नै सान्दर्भिक भएको भन्दै नाम जस्तै काम गर्न सुझाव दिनुभयो। यो पत्रिकाले कर्णालीका हरेक समस्याको ऐनाको काम गर्ने उहाँको भनाइ छ। पत्रकारिता क्षेत्रको विकासका लागि स्थानीय सरकारबाट जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको उहाँले प्रतिबद्धता जनाउनुभयो। 6 नम्बर प्रदेशमा देखिएका समस्या, सम्भावना र चुनौतीको दर्पण बनेर प्रदेशको विकासका लागि यो पत्रिकाले निरन्तर काम गर्ने उहाँको विश्वास छ।
अत्यन्त सान्दर्भिक छ। हाम्रो प्रदेश नम्बर 6 सम्भावित एउटा प्रदेशको राजधानीमा रहेर यही प्रदेशलाई नै दृष्टिगत गरेर जुन नामाङ्कन गर्नुभएको छ, कर्णाली दर्पण भन्ने बित्तिकै यो प्रदेशको एउटा ऐनाको रूपमा हामी प्रस्तुत गर्छौँ भनेर जुन जमर्को गर्नुभएको छ, त्यो जमर्को सफल होस्, हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र जस्तो सुकै परिस्थिति आइपरे तापनि जसरी हाम्रो प्रदेश एउटा चट्टान जस्तै अडिएको छ, जुनसुकै परिस्थितिलाई पनि सामना गर्ने सामर्थ्य राख्छ, त्यसै गरी तपाईहरूका आगामी दिन पनि जस्तो सुकै परिस्थिति आइपरे तापनि त्यो परिस्थितिलाई सामना गरेर अगाडि बढ्ने सामर्थ्य प्राप्त होस्।
त्यस्तै पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले पत्रिका सञ्चालन मात्रै नभई स्तरीयता र प्रभावकारितातर्फ पनि ध्यान दिनु मुख्य कुरा रहेको बताउनुभयो।
पत्रिका प्रकाशन गर्नु आफैमा खुसीको कुरा होला या एउटा यो महत्त्वपूर्ण सफलता मानिएला, तर त्यसपछि पत्रिकाको निरन्तरता र पठनीय बनाउने कुरामा या पाठक अनुकूल या समयानुकूल पाठकको मागलाई सम्बोधन गर्दै पत्रिकाको स्तरीयतामा ख्याल गर्ने कुरा या त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरा यसको अझ महत्त्वपूर्ण र ठुलो सफलता हो जस्तो लाग्छ। हामी अलि पहिलेदेखि भन्ने गरिएको, तर अब हामी बिस्तारै भन्न हटाउनु पर्ने विषय, खास गरिकन मोफसलको पत्रकारिता भन्छौँ र अब यो हामी सुर्खेत आफै पनि राजधानीको रूपमा हामीले अभ्यास गरिरहँदा अब हामी बिस्तारै मोफसलका रहेनौँ, मोफसलबाट बिस्तारै हामी केन्द्रमा आउँदैछौँ र केन्द्रको पत्रकारिता या हामीले भन्ने गरेको हाम्रो राजधानीको पत्रकारिताको क्वालिटी, हाम्रो समाचारको क्वालिटी, विचारको क्वालिटी या हाम्रो शुद्धाशुद्धिको क्वालिटी, सम्पादनको क्वालिटी, हाम्रा सबै प्रकारको पत्रिकाभित्र प्राप्त या पत्रिकाभित्र हामीले राख्न खोजेको फिचरहरूको सबै प्रकारको क्वालिटी हामीले कस्तो बनाउने भन्ने आधारमा हाम्रो कर्णाली दर्पण साप्ताहिक कसरी सञ्चालन हुने, कसरी चल्ने भन्ने कुराले सँग सम्बन्धित।
पत्रिकाका प्रकाशक शेरबहादुर थापाले 6 नम्बर प्रदेशमा देखिएका समस्या समाधानको बाटो पहिल्याउनका लागि आफूहरूले यो पत्रिका प्रकाशनमा ल्याएको बताउनुभयो। कोही कसैसँग प्रतिस्पर्धा नभई हरेक क्षेत्रका व्यक्तिसँग सहकार्य गरी अगाडि बढ्ने उहाँको भनाइ छ। पत्रिका प्रकाशन भएपछि सुर्खेत र दैलेखका विकट गाउँ बस्तीमा पुर्याउने प्रयास गरिने पनि थापाले बताउनुभयो।
र नेपालमै सर्वाधिक रक्तदान गर्दै आएका प्रेमसागर कर्माचार्यले 151औं पटक रक्तदान गर्नुभएको छ। 150औं पटक रक्तदान गर्नुभएका कर्माचार्यले टिकापुर नगरपालिका वडा नम्बर 7 नारायणपुर बेलवा चौराहा कैलालीमा मंगलबार आयोजित एक कार्यक्रममा पुनः रक्तदान गरी यो रेकर्ड बनाउनु भएको हो। नारायणपुर बेलुवाका स्थानीयले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएका कर्माचार्यले पुनः रक्तदान गर्नुभएको हो। नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष समेत रहनुभएका कर्माचार्यले रक्तदान नै जीवनको महादान भएको बताउनुभयो। कार्यक्रममा 41 जनाले रक्तदान गरेको र संकलित रगत रेडक्रस सोसाइटी टिकापुरलाई बुझाइएको रक्तदाता मध्येका एक निर्मल नेपालीले ए वान मिडियालाई जानकारी दिनुभयो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। मानव बेचबिखन विरुद्धको 11औं दिवस सुर्खेत सहित देशभर मनाइयो। मानव बेचबिखन न्यून गराउन सीमा नाकामा कडाई गरिने एआइजी चन्दको भनाई। वीरेन्द्रनगर नगरपालिकाले गर्यो नगर कृषि कार्यक्रमको सुरुवात। स्थानीय उत्पादनमा जोड दिइनुपर्ने। हत्यारालाई कारवाहीको माग गर्दै कालीकोटमा प्रदर्शन। सामूहिक बलात्कारपछि हत्या गरेको आफन्तको आशंका, प्रहरीको अनुसन्धान जारी। र सुर्खेत र दैलेखबाट प्रकाशित पत्रिका कर्णाली दर्पण साप्ताहिकको विमोचन। कर्णालीका समस्याको ऐना बनेर काम गर्न उपप्रमुख ढकालको सुझाव। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।